नमस्कार दर्शकवृन्द, यतिखेर हामी तनहु निर्वाचन क्षेत्र नम्बर 1 आबु खैरेनी गाउँपालिका वडा नम्बर 5 को घुमाउने भन्ने ठाउँमा छौँ। यो ठाउँ र यहाँको काम यस्तो संयोग मिलेको छ कि मेरो पृष्ठभूमिमा तपाईँले कति देख्न सक्नुहुन्छ, यो केही पिलरहरू उठेका छन्, 1 2 3, यो 3.5 भन्नुपर्छ, वारिपट्टि आधा आधी बनिरहेको छ र 3.5वटा जति पिलरहरू उठेका छन्। यी पिलरहरू उठ्नका निमित्त 10 वर्ष 11 वर्ष लागेको छ। विक्रम सम्वत 2072 सालमा यसको उद्घाटन भएको हो। आज 82 लगभग 83 सालको आसपासमा यहाँ निर्वाचन भइरहेको छ, तर पुलको अवस्था यस्तो छ। उसो त यसको परिकल्पना विक्रम सम्वत 2048 साल यो देशमा प्रजातन्त्र पुनर्बहाली भएसँगै भएको भन्ने बुझिएको छ। नेताहरूले होइन यहाँ त कठिन भयो, आवत जावत गर्न समस्या भयो, तसर्थ यहाँ पुल बन्नुपर्छ, यहाँ वरपट्टिका यी जो दुर्गम गाउँहरू हुन्, दुर्गम बस्तीहरू हुन्, यिनीहरूलाई सुगम तुल्याउनुपर्छ, सहज हुनुपर्छ, आवत जावत सहज हुनुपर्छ भनेर त्यही बेला परिकल्पना भएको। तर 72 सालमा आएर यसको उद्घाटन भएको र 72 सालदेखि अहिले 82 सालको अन्तिम अन्तिमतिर आइपुग्दा 3.5वटा पिलरहरू मात्रै उठेको। सबै राजनैतिक दलहरूको रोटी सेक्ने भाँडोको रूपमा यो विकसित भयो, तर काम कसैले गरेनन्। यो ठाउँको नाम घुमाउने नेताहरूले यसरी घुमाए कि बेहिसाबले घुमाउँदा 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 अहिले यो घुमाउने गाउँका मात्रै होइन, घुमाउने गाउँसँगै जोडिएका अन्य गाउँहरूका स्थानीयको, यहाँका मतदाताहरूको समेत दिमाग यसरी घुमेको छ कि अब भन्दैछन् हामी त मतदान प्रक्रियामा सहभागी नहुने हो, यसपालि भोट नदिने हो, भोट दिँदैनौँ भनेर भनिराखेका छन्। यद्यपि भोट नदिनु राम्रो कुरा पक्कै पनि होइन, भोट दिनुपर्छ। यदि सबै खराब छन् भने खराबहरूमध्ये कम खराबलाई चुन्ने हो, सबै राम्रा छन् असल छन् भने असलहरूमध्येको बढी असललाई रोज्ने हो। भोट यो निर्वाचन प्रक्रियामा त सहभागी हुनु उपयुक्त हो, तर यहाँका स्थानीयहरू आजित भइसकेको अवस्था छ, मन मस्तिष्क सम्भवतः घुमिसकेको हुनुपर्छ। यही घुमाउनेको पुलले पनि धेरै हदसम्म घुमाएको अवस्था छ र हामी निर्वाचन प्रक्रियामा सहभागी नै हुँदैनौँ भनेर प्रतिक्रिया दिइरहेका छन्। हामी विशेष गरेर तनहु क्षेत्र नम्बर 1 को अवस्था बुझ्दै हिँड्ने क्रममा अहिलेका लागि भने यो घुमाउनेको पुललाई विशेष केन्द्रमा राखेर यहाँका स्थानीयसँग संवाद गर्दैछौँ। नमस्कार, बोल्नुहुन्छ? बोल्नुहोस्, के नाम तपाईँको?
मेरो सुरज।
आफ्नो ठाउँको विषयमा बोल्नुपर्छ कि आफ्नो समस्या।
सुरजको थापा हो।
बच्चा पनि रोएन भने आमाले थाहा पाउँदिनन्, दुध दिँदैन।
मेरो घर होइन, मेरो घर यहाँ होइन, मेरो घर त म उता के अरे नवलपरासीको हो।
ए यहाँको होइन, ए नवलपरासी हो।
हजुर, यहाँ आफन्त कहाँ आएको हो।
के छ नवलपरासीतिरको हालचाल? आफन्त कहाँ आउनुभयो?
हजुर,
आफन्त कहाँ आउँदा नि यो पुल नहुँदाको समस्या त तपाईँले झेल्नु भयो होला।
देखेँ, यसो हेर्दै आएको कि त्यो यो पुल बन्दै रहेछ, अब यहाँ चाहिँ समस्या छ भन्ने सोचेर सोध्दै आइरहेको थिएँ।
है, हुन्छ, हस्, धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद।
तपाईँ स्थानीय हो?
हो नि त।
नबोल्ने? ल हस्, धन्यवाद। नमस्कार, के नाम यहाँको?
मेरो होमबहादुर राणा।
टक्क मोटरसाइकलमा हिँडिरहनु भएको छ, अब झोलुङ्गे पुलबाट तर्ने त होला नि होइन?
हजुर हजुर।
झोलुङ्गे पुलबाट वार पार गर्ने बानी लागिसकेको छ होइन?
हजुर, यही पुलमै बानी लागिरहेको छ सर अहिले।
बानी लागिसक्यो।
हजुर।
अनि के छ यो पुल चाहिँ कहिलेबाट बन्न थालेको? यो घुमाउनेको पुल भन्दो रहेछ होइन?
यो त तपाईँको लगभग 72 सालमा भएको के अरे, अहिलेसम्म हजुर
उद्घाटन 2072 सालमा उद्घाटन भएको।
अहिलेसम्म यस्तै छ सर।
कतिवटा पिलर उठ्यो अहिलेसम्म
पिल्लर यही यत्तिकै अहिले उठेको जति छ त्यति नै हो।
है?
हजुर।
कतिको हो यो बजेट चाहिँ?
यो बजेट चाहिँ पहिला खै 9.5 करोड जति भनेको के अरे, अहिले के के भयो अब यही त्यही नै राजनीतिक परिषद त्यसले गर्दाखेरिमा चाहिँ अड्किरहेको।
ए प्रतिशोध हो?
हजुर।
प्रतिशोध चाहिँ किन त?
खै अब के अब कुन क्षेत्रको के होला नि अब उनीहरूसँग केही कुरा।
यस्तो हो है?
हजुर।
भनेपछि यो बनेको भए त सजिलो हुन्थ्यो नि होइन?
अब बनेको भए त धेरै सजिलो, तपाईँको आवत जावत गर्नलाई सजिलो। तपाईँको यो पुल बन्दादेखि यहाँको जनताले सामान पनि अब घर घरमै अब ढुवानी गर्न पाइन्थ्यो अनि सस्तो पाइन्थ्यो। यहाँबाट तपाईँको सामान अब नारायणघाटमा लिएर आएपछि यहाँबाट फेरि ढुवानी खर्च अर्कै लाग्छ, नारायणघाटबाट पारीसम्म ल्यायो, पारीबाट फेरि यहाँसम्म ल्याउँदा धेरै मर्कामा छ जनतालाई यहाँ चाहिँ।
भरिया लाउनुपर्छ होइन?
एकदम भरिया लाउनुपर्छ, एकदम मर्का, एकदम दुःख बिमार हुँदा पनि बोकेर लिएर जानुपर्छ, एकदम गाह्रो छ। ठाउँ ठाउँमा गाउँतिर अब एम्बुलेन्स जाँदैन, यो पुल भइदिएको भए ठाउँमा जान्थ्यो, सबै कुरामा सहज हुन्थ्यो।
धेरै उज्यालो हुन्थ्यो। अहिलेसम्म अब यत्तिकै भएर कतिचोटि कति नेताहरू आइसक्यो, यस्तै छ पुल अहिलेसम्म।
पहिले चाहिँ ठ्याक्क चुनाव लागेको छ, चुनावको मुखमा के छ अहिले यहाँको चाहिने अवस्था, कतिको तात्या छ माहौल?
यहाँको जनताहरू त वाक्क भइसक्यो सर, यो राजनीति देखेर वाक्क भइसक्यो। अब कुनै पनि यही पुलले गर्दाखेरिमा अब यो यहाँ चाहिँ अब तपाईँको कुनै पनि पार्टीलाई अब आउन नदिने भन्ने कुरा गरिरहेको छ जनताहरूले चाहिँ, यहाँको जनताहरूले बहिष्कार।
के यही पुलको कारणले कि अरू के? बहिष्कार किन हो?
यत्रो पुल अब यस्तो अब अल्पत्र गर्दा अहिलेसम्म कति वर्ष भइसक्यो, कति चुनाव उ गरिसक्यो, कति यही पुललाई मात्रै अब देखाउँछ, भोट माग्न आउँछ, अहिलेसम्म गरेको केही छैन त, अनि किन त उ गरेर भनेर चाहिँ अहिले जनता के अहिलेसम्म त गरेन, 10 वर्षमा कहिले गर्ला र सर, अब आशै मरिसक्यो।
अब गर्छौँ भन्ला नि, त्यस्तो छ है।
हजुर।
हुन्छ, हस्, धन्यवाद। नमस्कार है, नमस्कार। कहाँ हिँड्नुभयो सर?
यता खरेतिर जाने
कति टाढा हो खरे भने?
लगभग 2 घन्टा जति बाटो गाडीमा।
हामी चाहिँ चुनावको बारेमा गफ गर्दै हिँडिरहेका छौँ। के छ चुनाव कतिको लागिरहेको छ यतातिर?
खै हेरौँ के हुन्छ,
के हुन्छ होइन?
हेर्दैछु त्यो पनि।
भोट त हालिन्छ होला,
अब गाउँलेले के भन्छ।
गाउँलेमा भर पर्छ होइन?
हजुर हजुर,
किन हामी आएको?
म यतै बस्नुहुन्छ कि म?
यतै बस्नुहुन्छ?
हजुर, म चितवन यहाँ वर्तमान थियो कि बच्चाको तनहुँमा।
ए, घर त तनहुँमै हो नि, तनहुँमै हो होइन?
हजुर,
यो पुलको विषयमा केही छ तपाईँको टिप्पणी?
पुलको विषय धेरै कोसिस गरेको, छिटो बने त हामीलाई राम्रो हुन्छ भन्ने कुरो थियो कि हो कि होइन?
हो,
लगभग यसमा तपाईँको भनौँ न 10 वर्ष जति भयो होला यतिकै रहे।
10 वर्ष भयो।
हजुर, त्यही भएर पिछले 2 महिनापछि पहिला नि हामीले जुलुस पनि उठायो कि आन्दोलन पनि गरेको।
आन्दोलनै गर्नुभयो, बनाउनु पऱ्यो, छिटो सकाउनु पऱ्यो।
हजुर, खै अब यो हुँदैन हुँदैन भन्छ के अरे।
मिडिया छ, नमस्कार। के नाम यहाँ थाक्नु भएछ होला, कहाँबाट आउनु भयो? हस्, धन्यवाद है।
हामी चितवनबाट।
चितवनबाट?
हजुर।
घर चाहिँ कता? आउनु आउनु, कहाँ पर जानुभयो?
हामी धरमपानी साम्दी चिसोपानी पुग्ने हो।
कति टाढा हो त्यो?
कति मिटर छ हौ बा?
टाढै छ, टाढै छ है।
हजुर। हजुर, टाढै छ।
के छ, हामी चुनावको विषयमा कुरा गर्दै हिँडेका छौँ। चुनाव कतिको लागिरहेको छ यहाँ?
चुनाव? ए खै ठिकै छ।
ठिकै ठिकै छ।
हजुर हजुर।
यो चुनाव हुँदाखेरि यो पुलको चाहिँ खुब चर्चा हुँदो रहेछ
हामी यहाँको बसिन्दा परेन, अलिक केही थाहा भएन।
है।
हजुर हजुर।
हुन्छ, हस्, धन्यवाद। नमस्कार, के नाम यहाँको?
मेरो नाम टोपबहादुर थापा मगर हो।
कहाँ बस्नुहुन्छ?
म बन्दीपुर छ चिसापानी साम्दी।
अनि के छ चुनाव कतिको लागेको छ यहाँहरूलाई?
चुनाव खासै त्यस्तो त देखेको छैन कि जतासुकै चाहिँ अब नयाँ पार्टी घन्टीको लहर छ।
त्यस्तो भन्छन्। चुनावको माहौल छ। अनि के छ यो पुलले कतिको मर्का पार्यो?
यो पुलले चाहिँ धेरै जनतालाई चाहिँ मर्कामा छ। यो उद्घाटन गरेको धेरै वर्ष भइसक्यो, खै अहिलेसम्म त्यो सम्पन्न हुन सकेको छैन। त्यो राजनीतिक केही कारणले चाहिँ थाहा भएन। सबै जति पनि यहाँ तनहुँबाट विजेता भन्नु पनि नेताजीहरू माननीयहरूले खै यहाँ यसलाई अहिलेसम्म अलपत्र पारेर राखेको छ। यसले चाहिँ जनतालाई धेरै मर्कामा परेको छ क्या आवत जावतमा।
त्यो छिटो बन्दै हुन्थ्यो होइन?
छिटो बन्ने भने त्यही हो।
हस्, धन्यवाद। तपाईँसँग कुरा गर्नु पर्यो। अटो चलाएर आउनु भएको छ होइन? टक्क अटोमा मान्छे ओसार पसार व्यापक भइरहेको छ। के नाम यहाँको?
मेरो खिनबहादुर गुरुङ।
अनि यही हो गाउँ?
यही हो मेरो गाउँ भन्नाले यो 5 नम्बर वडा पऱ्यो आँबो खैरेनी। मेरो चाहिँ 6 नम्बर वडा पर्छ।
यता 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 यो देखाउँ न। 6 नम्बर?
हजुर।
ए, 6 नम्बरमा पर्छ। भनेको तनहु 1 नै हो नि?
तनहु 1 नम्बर क्षेत्र।
तनहु 1 नम्बर क्षेत्र।
हजुर।
अनि के छ चुनाव कतिको लागेको छ?
छैन छैन, यता छैन।
छैन? किन?
खै त
अब त तताएर होला नि त माहौल त।
तातेको छैन माहौल यहाँ यसपटक।
हो र? किन?
हामीले यस्तो छ, जति पनि राजनीतिक दल नेताहरू आयो गाउँको सोझा साझा जनतालाई भ्रम फैलाइदियो होइन।
के भनेर?
म यो गर्छु त्यो गर्छु, जस्तै यो घुमाउनेको पुललाई हेर्नुहोस्, 2072 सालको योजना यो, अहिले कति भयो?
हो, यही 72 सालको 82 भयो, 10 वर्ष 11 वर्ष
82 साल भयो। 10 वर्ष 11 वर्ष त पुल बन्दैन, बन्न लाग्दैन, टाइम लाग्दैन होला होइन र?
हो।
अनि
भनेको 10-11 वर्षमा
12 वर्ष भनौँ न उठिया छ।
तिनवटा पिलर उठेको छ होइन?
अनि यसले गर्दाखेरिमा यसपटक हामीहरूले यहाँ चाहिँ 9 भोटको
पुरै गाउँभरि।
हाम्रो 4वटा बुथ छ। हाम्रो यहाँ लक्ष्मी मावि पिगोर फाँट, अनि छिपछिपे, अनि बन्दीपुरको यो सारङ्घाट, अनि बाक्से भन्ने छ धरमपानी बन्दीपुरको हामीले त्यो भनेका छौँ, हेरौँ, गर्दैन।
कति मतदाता कति?
मतदाता होला हामी कहाँ 600-700 भनेपछि त्यस्तै त्यस्तै तरिकाले।
600-700 जनाले भोट हाल्दैनन् यहाँ?
हामीकोमा, हाम्रो बुथमा मात्रै उपकेन्द्र हो, त्यही पनि हाम्रोमा उपकेन्द्र हो यो।
भनेको 600-700 जनाले मतदान नगर्ने भनेको छ?
हाम्रो यो तल्लो यो प्योर फाँट लक्ष्मी माविको उपकेन्द्रमा।
बरु व्यापक दबाब दिएर यो पुल बनाउन
दबाब त कसरी दिनु? राष्ट्रपतिसम्म गएर गइसक्यो त हाम्रो यहाँको प्रतिनिधि, त्यहाँभन्दा कहाँ जानु छ ठाउँ?
रामचन्द्र पौडेल यहीँबाट जितेर जानुभयो।
यहीँबाट जिते बारम्बार, यो एकचोटि मात्रै होइन, 2048 सालदेखिको उहाँले यहाँ यो क्षेत्रबाट प्रतिनिधित्व गर्नुभयो। त्यसैले हाम्रो यो सङ्घर्ष समितिले यो बुद्धसिंह राजमार्ग, घुमाउने पुल, भूतखोला पुल, बगरखोला पुल, यो ढाँडखोला पुल भन्छ, यो यसको माग लिएर हामी जिल्लामा गएर सिडिओ कार्यालय गयो यहाँको जनताहरू। पहिलो कुरो त यहाँ यो मुगली नारायणघाटको बाटोमा हामीले पौने घन्टासम्म त्यो चेतावनी स्वरूप हामीले चक्काजाम गऱ्यो। त्यस पछाडि हामी गयो दमौली, भौतिक पूर्वाधार, सिडिओ कार्यालय, यातायात। त्यस पछाडि नभइसकेपछि फेरि काठमाडौँ। हाम्रो यहाँको प्रतिनिधित्व गर्ने साथीहरूले काठमाडौँमा तनहुँ जिल्लाबाट नेतृत्व गर्ने राजनीतिक दलको नेताहरू प्लस भौतिक पूर्वाधारको मन्त्रालय, राष्ट्रपति कार्यालय सम्ममा यो के भयो भनेर उहाँहरू जानु हुँदाखेरि खै अहिलेसम्म केही सुनाइ भएन।
ए 3.5 पिलर उठाएछ भन्नु पऱ्यो होइन?
उठाएछ, तिन
1 2 3 यतापट्टि आधा आधी 3.5
आधा आधी भएको छ। अब हामीलाई यो भेगको जनतालाई के भयो भने अब हामीले भोट दिएर चाहिँ के पाउँदो रहेछ त? त्यसले गर्दाखेरिमा के पाइन्छ पऱ्यो।
भनेको भोट दिएर चाहिँ के पाइन्छ भन्ने पऱ्यो। अब 600-700 जनाले भोटै नदिने।
भेग हेर्नु, यस्तो भेगमा तपाईँको यो छिम्केश्वरी डाँडो भन्छ यसलाई, माथि छिम्केश्वरी मन्दिरको हो मन्दिर छ, यो माथि मन्दिर छ।
के को डाँडो? छिम्केश्वरी, ए देवीको मन्दिर छ।
त्योभन्दा यो यतापट्टि दक्षिणी बेल्ट भनेको यति यस्तोमा राखिदियो कि हामीलाई, जबकि हाम्रो क्षेत्रबाट धेरै नेताहरूले गइसके, त्यसमा पनि अझै यही क्षेत्रबाट राष्ट्रपति बन्नुभयो, के भयो त हामीलाई? यो छ कि हाम्रो यहाँको चारवटा बुथमा चाहिँ यसबाट नो भोटको कार्यक्रम। अहिलेसम्म नेताहरू पनि कोही पनि आउनु भएन, आए पनि यहाँको जनताले सुन्नेवाला छैन यसबाट चाहिँ। यो छ
तर यसले गर्ला भन्ने लागेको मान्छेलाई चाहिँ नि छान्ने हो कि
होइन, गर्दैन भन्ने त कुनै पनि नेता आउँदैन आउँदो रहेछ, गर्छु नि भनेको छ त। यहाँ
सबैलाई चाखिसकियो।
आउँछ, सरासर आउँछ सबैलाई। माओवादीले यो क्षेत्रबाट जितेन कि, नेपाली काङ्ग्रेस निरन्तर भयो, एमालेबाट जित्दैन कि, राजसभाबाट गएको उपचुनावमा डाक्टर स्वर्णिम वाग्ले, उहाँहरू त छोटो समय भयो भनौँ होइन। र त्यसैमा माथि पनि अब अहिले आएर 84 हुने चुनाव अहिले आयो भयो, हुन गयो। र अरू त यत्रो 30-30 वर्षसम्ममा सुरुमा यहाँबाट डुङ्गा तारेछ हामीले, यहाँबाट यो पोखरीबाट
डुङ्गामा हिँड्नुहुन्थ्यो, डुङ्गामा हिँड्नुहुन्थ्यो यहाँबाट?
2046 साल 47 सालको उसमा यहाँबाट डुङ्गा तारेर हामीले नेताहरू तारे है।
ए
नेता तार्दाखेरि माने उहाँहरूले पनि यही ठाउँमा बसेर हेर्नुहोस्, हामीले यहाँ आमसभा आयोजना गर्यो, यो भेगको त्यो भेगको यही ठाउँमा आमसभा आयोजना गर्यो।
हो,
यो भेग यस्तो रहेछ, हामी यसरी डुङ्गा तर्ने होइन कि अब यहाँ त मोटर पुल बन्नुपर्छ। उदिन गरी घोषणा आयो क्या यो। कति साल? 47 48मा चुनाव भयो, 48मा बाटो यसको उच्चारण भएको यो पुलको योजना पर्यो 72मा, अहिले 48 सालको यहीँ तल यहीँ राखेर हामीले आमसभा राख्यौँ।
ए परिकल्पना 48मा।
त्यतिखेर हामी भर्खरको थियो, 22-25 वर्षको थियो भनौँ न।
हो।
अब 55-60 वर्ष हुन लागिसक्यो हामी, अब कहिले यहीँबाट मोटर हिँडेको गाडी हिँडेको देख्छौँ त हामीले। त्यसैले यसपटक हामी यो भेगमा हामी भोट नदिने, कसलाई दिएर के भयो र भन्ने भयो कि।
यतापट्टि यो जस्तो तपाईँको यो अटो आएको रहेछ, रिक्सा होइन, यो चाहिँ कहाँबाट आउँछ त?
हामी दमौलीबाट घुमाएर ल्यायौँ।
ए दमौली पुग्ने अनि त्यहाँबाट।
ल हेर्नु, अब यहाँबाट मुगलिनी हुँदै दमौली पुग्यो, दमौलीबाट यो सेती किनार किनार यो कच्ची रोड छ, यसलाई बुद्धिसिंह राजमार्ग भन्छ। अनि यो कच्ची कच्ची घुमाएर ल्याइयो। अब यहाँ पुल भइदिए भए त यत्रो त मार्ग खेप्नु पर्थेन हामीले,
कति 30 किलोमिटर जति घुम्नुपर्छ?
पर्छ। तपाईँको यहाँबाट दमौली 27.5 हो क्या, तैपनि यो सर्टकट बाटो हो, त्यो बाटो त बढी पर्छ अझै।
हो।
हेर्नुहोस्, त्यसले गर्दाखेरिमा यति धोका दियो, यति दुःख पाए यो ठाउँको जनताले। यी एउटा झोलुङ्गे पुलको भरमा छ हेर्नु, यही झोलुङ्गे पुल नै गएको असोज, यो होइन अघिल्लो असोजमा यो पुल पनि बाढीले उल्ट्याइदियो।
ए त्यहीँ माथिसम्मै पुग्यो है पानी।
अनि त्यस पछाडि यहाँको जनताहरू के भयो, वारीको वारी पारीको पारी। यी यहाँ उहाँले नै सानो सेवा दिनुभयो, यहाँ डुङ्गा तारेर सानो सेवा दिनुभयो है।
ए ए
एकदम इमर्जेन्सी परेको बेलामा उहाँले नै यो त्यो डुङ्गाबाट मान्छे वार पार पार्नुभयो।
ए उहाँ डुङ्गावाला हो, उहाँसँग नि कुरा गरौँ न।
उहाँले पनि सेवा दिनुभयो।
नमस्कार, के नाम यहाँको?
हजुर हजुर,
डुङ्गा चलाउनुहुन्छ? ए नाम भन्नुहोस् न।
गङ्गाबहादुर।
गङ्गाबहादुर। अनि के छ चुनाव कतिको लागेको छ तपाईँहरूलाई?
चुनाव अहिले आएको छैन,
छैन? अब बिस्तारै आउला होइन?
बिस्तारै आउला अब।
बिस्तारै आउला, माहौल तातिसकेको छैन।
हजुर,
अनि के हो मुद्दा, के हो यहाँको?
त्यही हो, अब चुनाव आयो भने अब त्यही हो।
यो पुलको विषयमा चाहिँ अलि बढी गुनासो छ धेरैको, घुमाउनेको पुलले धेरै घुमायो भन्दैछन्।
हजुर, यो त धेरै नै उसो भइरहेको छ नि, धेरै उसो भइरहेको छ नि घुमाउने पुल त।
है?
पुलले गर्दा त जनताहरू
के तपाईँले डुङ्गाबाट तारिदिनु भएको थियो पुल नहुँदा?
यो पुल फर्काइदियो पानीले बटारिदियो, अनि मैले डुङ्गाबाट वारपार गरिदिएँ नि त।
मान्छेलाई हेर्नु यति इमर्जेन्सी पर्छ, उहाँले त्यति सेवा दिनुभयो क्या त्यो।
उहाँले त्यति गर्नुभयो होइन?
ल हेर्नु, कोही कोही मान्छे दुख बिमार भएको छ, अरू ठाउँ छैन, नजिक हस्पिटल छैन। हाम्रो हस्पिटल हाम्रो मुख्य बजार भनेको नारायणघाट, त्यसले गर्दाखेरि मान्छे बिमारी भयो भने नारायणघाट जानुपर्छ हामी यहाँबाट। हामीलाई दमौलीको हस्पिटल छ त, तर त्यहाँसम्मको हाम्रो सम्भव छैन। यहाँबाट जम्मा 23 किलोमिटर हामी नारायणघाट जानुपर्ने हुन्छ। त्यो अवस्थामा उहाँले पनि केही सेवा दिनुभयो कि, त्यो कारणले हामीले मत दिएर जुनै राजनीतिक दल धेरैले जितिसक्यो नि यहाँबाट त, र कसैले यहाँ चुनाव जित्ने अनि फर्केर नआइदिने, आउँदैन।
त्यो समस्या छ। हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस् हस्
हस्, अब यहाँबाट यहाँसम्म गयो होइन, अब यहाँबाट तल गएन
हजुर, गएन।
होइन त?
अब तपाईँको यात्रीहरूले पनि यति समस्या छ कि यति समस्या छ। अब तपाईँको उहाँबाट आएर यहाँ झऱ्यो, केही अब भनौँ न बजारतिर बिक्री वितरण गर्न जाने सरसामानहरू हुन्छ, यहाँबाट बोकेर पारी लानु पऱ्यो।
हो हो
ल हेर्नुहोस्, पारी भए पुऱ्याउनु पऱ्यो, पारीबाट फेरि अर्को गाडीमा चढाउनु पऱ्यो।
अँ हो
यति समस्या छ कि यो ठाउँमा। अब तपाईँको दुख बिमार भयो भने अब लानु पर्ने त हामीले भरतपुर हो, भरतपुर नै हो हाम्रो हस्पिटल भने पनि जे भने पनि तनहुँपट्टि दमौलीपट्टि हाम्रो टाढा पर्छ।
अँ भरतपुर त यहीँ नजिकै छ, पिच बाटो छ, पक्की राम्रो सरर।
यति हामीलाई पिच बाटो छ। अब यही पारिपट्टि चितवन दुईपट्टि यस्तो छ, हाम्रो तनहुँ एकपट्टि यस्तो छ। ल हेर्नुहोस्,
रक्सी चाहिँ व्यापकै हुँदो रहेछ क्या यो गाउँमा
जहाँदेखि त खाने ठाउँै हो खान्छ।
है?
अब
जहाँ हेऱ्यो त्यहीँ बोतल छ त।
अनि चेतनाको अभाव भनौँ कि के भनौँ कि कसरी भनौँ कि यस्तो छ।
अब यहाँबाट घुम्नु पर्यो होइन?
हाम्रो अन्तिम यही हो सर।
पुल भएको भए यहाँबाट सट्ट जान हुन्थ्यो होइन?
सिधा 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 सर, यस्तो हुन्थ्यो।
त्यस्तो अवस्था। के बाख्रा चराएर आउनुभयो कि बेच्न हिँड्नुभयो?
बेच्नु सर, छैन होला सर, ए पारिपट्टि हो सर।
कहाँबाट ल्याउनु भयो? कहाँबाट ल्याउनु भयो? ए हामी त चुनावको गफ गर्दै हिँडेका थियौँ तपाईँहरू
अब यी यसो ताना हिँड्ने सर, के गर्ने, पेटको लागि हिँड्नुपर्ने हो, दुःख गर्नुपर्ने हो, के गर्ने हो?
है?
अब भोट त दिने हो, अब कसलाई दिने हो भन्ने कुरा थाहा छैन। अब दिनु त दिनै पर्यो है सर, के गर्ने पर्यो।
दिन त दिनै पर्यो होइन?
अनि के तनु हो सर?
यो कुन तनहु होइन त? तनहु क्षेत्र नम्बर 1।
क्षेत्र नम्बर 1 हो नि त यो, 1 नम्बर वडा हो।
क्षेत्र नम्बर 1।
हजुर
चितवनको हो, म तनहुँको हो।
ए तपाईँ चाहिँ चितवनको?
हजुर, म चाहिँ चितवनको सर।
ए कुन क्षेत्र?
क्षेत्र नम्बर हाम्रो 3 नम्बर वडा पर्छ, कालिका नगरपालिका 3 नम्बर वडा हो।
ए तपाईँ चाहिँ तनहु।
हजुर, अब
तनहुँको हो।
के नाम तपाईँको?
मेरो सानबहादुर गुरुङ।
सानुबहादुर गुरुङ।
हजुर।
अनि के छ त यहाँको अवस्था? चुनाव कतिको तातिरहेको छ माहौल?
चुनावको त खै भोट माग्नु कोही पनि आएन हाम्रोमा त।
आएको छैनन्?
त्यही त कोही आएन कि अहिले
आएन।
कहाँ तपाईँको बसाइ चाहिँ कहाँनिर?
यो माथि यो डाँडा पल्लोपट्टि घरतिर।
ए त्यहाँ पर हो?
हजुर।
के हो यहाँको समस्या चाहिँ, मुद्दा के हो चुनावको?
समस्या त अब पहिल्यै अलिकति ट्र्याक खोल्दै थियो बाटो, यो मझुवा डोँडे सडक, त्यो पनि मर्मत गर्दैन क्या हाम्रो पालिका अध्यक्षले, अहिले वडा अध्यक्षले।
कहाँनिर? यहाँ
त्यो समस्या छ।
त्यत्तिकै छ, त्यत्तिकै छ।
त्यो भएर मैले त भोट पनि दिँदैन भने, यो बाटो सफा गरेर भोट दिनु जान्छु नत्र आउँदैन भनिदिएको छ।
बाटो बनाऊ भने चाहिँ दिनुहुन्छ?
दिनुहुन्छ पक्कै, तर
बाटो बनाउँछु भनौँ भने बनाइदिइहाल्छौँ नि चुनाव लगत्तै भनौँ भने।
होइन नदिए पनि दिनु त दिन्छु, तर आफ्नो खुसीले दिन्छु क्या, आफ्नो
आफू खुसीले दिनु पर्यो,
कोही भनेको त आफ्नो खुसी
खुसीले।
आफ्नै
अनि विकास त
जसलाई मनपर्छ उसलाई दिने हो कि सर भोट भनेको होइन र?
खुसीले दिनु पर्यो नि होइन? हो, चुनाव भनेको आफ्नो खुसीले दिनु पर्यो भोट चाहिँ होइन?
हो त्यही हो सर, हो त्यही। एक भोट चार भोट 5 भोट दिने हो एउटा घरमा, अब छोराछोरी बुहारी 5 वर्ष 6 वर्ष हुन्छ, आफ्नो खुसीले जसले अब चाहिँ राम्रो गर्छ,
भोट
विकास गर्छु।
काम गर्छ, त्यसैले दिने हो कि सर, ट्याक्क
अनि
काम गर्नेलाई दिने होइन,
लाएर।
समस्या कसले बुझ्छ उसलाई दिने हो कि उसलाई दिने हो।
समस्या जसले बुझ्छ उसलाई दिने हो। अनि यहाँ पुलको नि समस्या रहेछ नि त,
समस्या छैन खोइ त अहिलेसम्म बाटो पनि छैन, पुल पनि छैन।
यो घुमाउनेको पुल भन्छन्, यसले त बेहिसाब घुमाएको रहेछ त दिमाग।
अन्त ए धेरै नेताले यस्तो त आशा त रामचन्द्र पौडेलले हामी यसरी विकास गरिदिन्छ, भोलि एक सालभित्रमा गरिदिन्छ। पौडेललाई जिताएर पठायो, पौडेलले केही पनि गरेन। राष्ट्रपति भयो आनन्द बसे माथि गएर, हाम्रो समस्या देख्दै देख्दैन।
हो हो,
अनि भनेपछि अरूलाई त के गर्ने त हामीले? शिवराज सुमनले कति गर्छ, हरि सुमन बहादुर सुमनले हामी यस्तो गरिदिन्छौँ भन्यो, त्यो पछि आएर सोनी वाग्ले गरिदिन्छ, जितेर गयो, केही पनि गर्दैन हाम्रो। के भन्दा त्यो एकदम घुमा घुमाइ गरे है।
घुमाएको घुमाइ, यो घुमाउने ठाउँमा पुल बनिरहेको रहेछ, यसले नि बेहिसाब घुमाएको रहेछ
ए यो त धेरै वर्ष भइसक्यो।
है, ठाउँको नामै घुमाउने।
अनि घुमाउने नेताहरूलाई सबै घुमायो, के गरेर के थाहै भएन।
हजुर
नेताहरूलाई कसरी घुमायो थाहै भएन घुमाउनेले।
है,
हो त्यो त एकदम चिन्तित छ कि केही गर्दै गर्दिनँ।
त्यस्तो छ,
ए तेरो समस्या तेरो भएर बाटो खोलिदियो राम्रो विकास गर्छ भने भोट दिन्छु, नत्र भने छैन, भोट आनन्द सुतेर बस्छु घर।
त्यस्तो छ। हुन्छ, हस् हस्, धन्यवाद।
ल।
धन्यवाद छ सरहरूलाई।
नमस्कार है, नमस्कार। कहाँबाट आउनुभयो?
हामी चितवनबाट हो।
यही हो गाउँ यहाँहरूको?
गाउँ हाम्रो खारेटार हो।
पक्किस खारेटार भने यहाँबाट कति माथि?
खारे
यो हाम्रो यो माथि सौडेभन्दा मुनि
ए के तनहु एकमै पर्छ
तनु बन्दीपुर 6 हो।
भनेको? होइन होइन, निर्वाचन क्षेत्र नम्बर 1 नै होला नि
एक नै
एक नै हो, एक नम्बर
होइन, प्रतिनिधि सभा।
हजुर हजुर।
अनि के छ चुनाव कतिको लागेको छ यहाँहरूलाई? हिँड्दा हिँड्दै सोधेको,
अब अहिलेसम्म त लाटोकाँडोहरू के हो कता हो थाहा छैन अहिलेसम्म,
थाहा छैन।
त्यस्तो छ है।
त्यस्तै भइरहेछ।
भनेको उहाँबाट अब हिँड्दै जाने हो यहाँबाट?
भनौँ
अब यहाँ गाडी पायो भने जाने हो, चल्छ चल्छ हजुर।
ए यहाँबाट गाडी चल्छ? ए यहाँ चाहिँ नि अब ठ्याक्क यो पुलको विषयमा चाहिँ नि के छ?
ए हाम्रो यसको लागि
यो घुमाउनेको पुल क्या, घुमाउनेको पुल?
ल ल एकदम धन्यवाद छ, हामीले एकदम राम्रो सोचिरहेको छु।
यसको लागि ल धन्यवाद।
यो घुमाउने पुल हाल्नु पाए हामीलाई पनि धेरै खुसी खुसी लाग्थ्यो कि।
यो त
घुमाउने
हामीलाई बन्नै पऱ्यो छिटै छिटै होइन।
होइन, यो त बनेन, धेरै भयो नि त होइन, कति भयो यो?
त
कति सालबाट पनि अब त्यो हामी धेरै साल
थुप्रै धेरै साल भयो यो नबनेर, यो त बन्द भएर भइसक्यो।
12-13 सालै भइसक्यो होला यो अब है सुरु गरेर त बन्न सकेन।
यो बनेको भए के हुन्थ्यो तपाईँहरूलाई फाइदा चाहिँ, कति गाउँलाई चाहिँ नि लाभ हुन्थ्यो
यो हाम्रो त अब यो डाँडा काँडाको मान्छेहरूलाई धेरै फाइदा हुन्थ्यो नि त सर है।
होइन?
हामीलाई यो पुल नबन्नाले हामीले गाह्रो भइरहेछ, किन होइन उकालो ओह्रालो हामी झर्नु परेछ होइन। यो पुल बन्यो हामीलाई सरकार हाम्रो दमौली जानलाई होइन, पोखरा जानलाई हामीले यो बाटो सरकार हुन्छ होइन, छिटोभन्दा छिटो गरिदिए हामीलाई धेरै खुसी लागेको छ कि।
सर्टकट अलि छोटो पर्छ यो बाटो होइन। पोखरा जानलाई एकदम छिटो
यो चाहिँ ठाउँको नाम चाहिँ घुमाउने रहेछ,
घुमाउने हो,
घुमाउने
यो पुलले चाहिँ नि घुमाइरहेको रहेछ होइन,
घुमाउने हो।
घुमाइरहेछ, कति साल भयो घुमाएको त्यो थाहा छैन आजसम्म,
त्यही भएर
घुमाएको घुमाइ छ होइन?
घुमाइ घुमाइछ। हजुर हो सर।
हजुर। अब बन्दैन के अरे यो पुल, अब यो बन्ने हो कि नबन्ने हो
के भन्नुहुन्छ यो बनाउँछु भन्नेहरूलाई, अधुरो छाड्नेहरूलाई चाहिँ?
अब तिनीहरूले अब बनाउँछ त भन्छ, अब सालै पछि बनाउँछ भनेर तै पनि बन्नु सक्दैन के अरे।
भन्छ के अरे,
तपाईँ नि हिँड्नुभयो त, यो पुलको बारेमा के भन्नुहुन्छ?
अत्तापत्ता छैन।
खोइ मैले त के नि जान्दैन।
त्यस्तो छ। ल हुन्छ,
मेरो श्रीमती हो।
ल त है,
ए हस् हस्, धन्यवाद।
है त है।
हुन्छ,
त्यही हो, हामीलाई यो पुल बन्यो भने खुसी छु होइन।
आन्दोलन नै भएर रहेछ नि त यो बनाउनु पऱ्यो भनेर होइन?
गरेको आन्दोलन भयो नि त, हामी नै आएको थियो, जानुभएको थियो।
तपाईँहरू नि हिँड्नु भएको थियो आन्दोलन? आन्दोलनमै जानुभएको थियो? कुन ठाउँ भएको थियो?
हामी यो यहाँ र त्यहाँ पारी भएको थियो,
ए वारिपारी गर्नुभएको थियो,
वारिपारि
वारिपारी पनि भयो अनि दमौलीतिर पनि गयो।
यही पुल बनाऊ भनेर?
पुल बन्नु पऱ्यो भनेर होइन।
डमलीमा पनि पुग्यो
ए तैपनि सुरसार छैन।
छैन।
10 वर्षमा 3वटा पिलर उठेको रहेछ।
उठ्यो आउँछ नि होइन,
हो तपाईँलाई थाहा रहेछ है, सही हो।
त्यहाँ अब देखिन्छ त त्यस्तो, अब थाहा भनेको ऊ त्यहाँ देखिन्छ होइन, 3टा पिलर उठेको छ, एउटा आधा छ
त्यही त आउँछ नि, आधा छ
आधा छ,
होइन,
त्यो पुरा भएको नि छैन होइन।
त्यही त त्यस्तै छ। हुन्छ, हस्, धन्यवाद।
भने ठिक छ,
होचो भयो भन्छ के अरे,
हामीलाई पनि खुसी लागेको छ होइन।
ए होचो भयो अरे, हुन्छ, हस्,
यो वास्तवमा यो सबभन्दा यो पुल बन्यो भने हामीलाई खुसी लाग्छ आज चाहिँ,
एकदम राम्रो
फाइदा हुन्थ्यो होइन, सजिलो हुन्थ्यो।
फाइदा हुन्थ्यो। किनभने हामीले जे अब नाराघाट गयो भने हामीले सजिलो होइन, भोलि पोखरा जानु पऱ्यो भने हामीले सजिलो भयो
सजिलो।
हो,
होइन।
यो झोलुङ्गे पुल नभए भए यहाँ त एकदम खतम थियो, डोमा तरेर हिँड्थ्यो।
हामी पहिला त यो डुङ्गामा हिँड्थ्यो, डुङ्गामा हिँड्थ्यो।
डुङ्गामा हिँड्नुहुन्थ्यो?
डोमा
कहिले बनेको यो झोलुङ्गे पुल चाहिँ?
यो त झोलुङ्गे पुल भयो, धेरै साल भयो।
धेरै भयो, धेरै वर्ष भयो यो त।
ए पहिला चाहिँ डुङ्गा हो होइन, धन्न झोलुङ्गे भनेर अलिअलि
डुङ्गा थियो पहिला हाम्रो भनौँ न धन्दा है, त्यही पनि अब।
पोहोरको बाढीले फालेको थियो, फेरि यसपालि सोझ्याएको यो पुल।
टक्क उहाँ मोटरसाइकल लिएर झोलुङ्गे पुलमा तर्ने तयारीमा हुनुहुन्छ। उहाँसँग कुरा गरौँ। नमस्कार, स्वागत गरेँ। किन हामी आएको?
नमस्कार सर, मेरो टिकाराम राणा हो।
घर कहाँ?
मेरो पुरानो घर चाहिँ यहीँ तनहुँ।
तनहुँ नै हो।
हजुर, तनहुँ।
मतदाता कताको यहाँ?
अहिले चाहिँ यता नवलपुरतिर अहिले।
नवलपुर।
हजुर, गण्डकी प्रदेश।
के छ नवलपुरतिरको हालचाल? चुनाव कस्तो लागेको छ त्यता?
सर त्यसको ठिकै छ अहिलेसम्म।
माहौल राम्रै छ?
हजुर ठिकै छ।
नयाँ पुराना कतातिर छ हावा?
अब त्यो चाहिँ नयाँतिरै होला जस्तो छ।
त्यस्तो छ, त्यता नि त्यस्तै हो।
हजुर, सबैतिर त्यस्तै छ।
अनि भनेपछि यो हामी मतदातासँग चुनावको विषयमा नि अलिअलि कुरा गर्दैछौँ।
हजुर
अलिअलि यहाँनिर हामीले चाहिँ नि देवघाटमा के सुन्यौँ भने 10 वर्ष भयो, 2072 सालमा उद्घाटन भएको, सुरु भएको, बन्न सुरु भएको पुल बनेको छैन घुमाउनेमा भने।
हजुर हजुर हजुर,
अब लाग्यो यो ठाउँको नाम नि घुमाउने रहेछ, यसले त बेहिसाब घुमाएको रहेछ मान्छेलाई, होइन?
घुमाउने त्यही भएर नै घुमाइराखेको छ।
तपाईँको अनुभव के छ?
त्यस्तै हो सर, घुमाइराखेको छ यहाँ। 10 वर्ष भनेको योजना अब भ्याउनु पर्ने काम हो, अब भ्याएन त्यो क्यान्सल रद्द हुन्छ अरे भन्ने सुनेको थियो।
ए भनेको ठेकदार परिवर्तन गरेर नयाँ ठेक्का प्रक्रियाबाट जाने होला।
हजुर हजुर, नयाँ हुन्छ होला अब सायद, त्यसको कन्फर्म चाहिँ हामीलाई थाहा छैन। हामी अब त्यता बस चितवनतिर छ, अब नवलपुरतिर, यहाँको ठ्याक्कै चाहिँ थाहा हुँदैन।
आवत जावत गर्न अब विशेष गरेर अब तपाईँले त झेल्नु भएको छ नि त। अब अहिले झोलुङ्गे पुलमा कम्तीमा तपाईँलाई अप्ठ्यारो त पक्कै पनि भयो, यहाँबाट मोटरसाइकल लिएर आउनु परेको छ होइन?
एकदम धेरै, एकदम धेरै। योभन्दा अघिल्लोमा यो कस्तो तिरपट भएर बसेको थियो क्या यो पुललाई, यो पछि चाहिँ मर्मत गर्नुभएको रहेछ।
ए अँ बाढी माथिसम्मै आएछ नि त होइन?
हजुर हजुर हजुर, एकदम त्यसले गर्दाखेरि एकदम समस्या थियो यहाँ चाहिँ। त्यसैको लागि चाहिँ यो पुल आरसिसी पुल छिटै गर्नुपर्ने हो। 10 वर्ष योजनामा नि अब भ्याउन सकेन उहाँहरूले, त्यही भएर अहिले रद्द हुन्छ अरे भन्ने कुरो सुनेको छु। त्यही
10 वर्षमा 3.5वटा पिलरहरू उठेको छ,
उठेछ।
कस्तो हो है?
हामी कहिलेकाहीँ हिँड्दाखेरि नि 2-3 जना काम गरिराखेको हुन्थ्यो कि 2-3 जनाले कहिले भ्याउने हो र। यो चाहिँ बन्न सकेन, अब रद्द भएपछि पछि बन्छ होला सायद।
पछि बन्छ होला।
हजुर,
यो नबन्दा चाहिँ कति गाउँलाई चाहिँ नि समस्या भयो?
धेरै छ नि यो समस्या त। यहाँदेखि त यहाँदेखि आरसिसी पुल बन्ने बित्तिकै यहाँदेखिको सर्टकट बाटो डमोली निस्किने बाटो हो नि त्यो त। धेरै सुविधा छ नि त यो बाटो खुल्ने बित्तिकै। त्यही भएर अहिले चाहिँ समस्या छ यो पुल नबनिन्जेललाई।
नेताहरूले त बेहिसाब घुमाउँदा रहेछन् नि त होइन?
एकदम घुमाउँदो रहेछ सर। ल।
के नाम यहाँको?
म आफ्नो घर जानलाई पहाड घर मुगलिन बसबाट आएको।
ए मुगलिनबाट आउनु भयो?
बुढीलाई छोडेर उता छोराछोरी उता पढ्छ नि त, त्यही भएर मेरो यता खेउसिङ
घर कहाँ? खेउसिङ भनेको यहाँबाट कति टाढा?
छ, 2 घन्टा 3 घन्टा लाग्छ खोलखोलै हिँड्नलाई पैदल यात्रा।
ए हामी चुनावको बारेमा गफ गर्दैछौँ।
हजुर, एकदम खतरै लागिरहेको छ, लागेको छ एकदम एकदम।
चुनाव कतिको लागेको छ तपाईँहरूलाई? खत्रै लागेको छ? ए खत्रै लागेको छ है। अनि के छ, कस्तो छ हावा, कस्तो चलिरहेको छ चुनावको अहिले?
हावा राम्रै चलिरहेको छ, ठिक ठिकै छ, माहौल बनिरहेको छ सबै राम्रै।
ठिक ठिकै छ, माहौल बनिरहेछ होइन?
हजुर
अलिअलि हामीले यो पुलको नि कुरा गर्दैथ्यौँ, यो पुलको विषयमा अलिकति भन्नुहोस् न।
हजुर। यो पुलको खै सर, अब यो पुल बन्न खोजेको त झन्डै 11 वर्ष हुन लाग्यो है, बनाएको छैन, यस्तै छ, छोडेर भागियो। म पनि त बरान गएँ कि, म पनि बरान बसेर 4.5 वर्ष भयो, अनि फर्किँदाखेरि त्यस्तै छ के अरे हालत।
कहाँ बस्नु भएको थियो?
बरान विदेश
ए बहराइन?
बरान।
ए बहराइनबाट आउनुभयो?
हजुर, म अब 3 हजुर त्यस्तै त्यस्तै छ, त्यस्तैको त्यस्तै छ, खै कहिले हुने हो खै, यस्तै छ।
बहराइन जाँदा जस्तो देख्नु भएको थियो, फर्केर आउँदा त्यस्तै देख्नुभयो?
ठुल्ठुलो मान्छेहरू पनि छ यतातिर, हाम्रो सरहरू पनि छ, उनीहरूले कुरा त घरिघरि राखिरहेको छ होइन, अब के हुन्छ।
है?
हजुर,
कतिको असुविधा भएको छ यो पुल नबन्दा
एकदम असुविधा नै भइरहेको छ।
है?
हजुर, धेरै भयो नि, अब यत्रो वर्ष भइसक्यो, अहिलेसम्म त लगभग बनिसक्नु पर्ने कि चलिसक्नु पर्ने हो। यहाँबाट ठ्याक्कै दमल निस्किन्थ्यो यो बाटो, एकदम राम्रो बाटो छ, यताबाट भन्दा यता सजिलो हुन्थ्यो क्या।
त्यही त, धेरै गाउँहरू जोड्थ्यो होला होइन?
हजुर हजुर, यतिकै हो सर, अब यो त मैले त त्यति नै जानेको छ है।
ठिक छ, हस् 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 हस्, धन्यवाद यहाँलाई।
हजुर, हस् हस् हजुर, धन्यवाद।
हुन्छ।
हजुर हजुर।
ए
कतिको घुमाएको छ यो घुमाउनेको पुलले
घुमाछ नि, त्यो सिधै गर्नु पाए त छिटो हुन्थ्यो।
है?
खोइ हालिदिन्छ भन्छ नेताहरू, पुल चाहिँ हालिदिन्न।
है हालिदिन्छु चाहिँ भन्छन्,
अनि भन्छ नि भोट दियो हालिदिन्छ भन्छ, पुल हालिदिन्न
कहिलेसम्म हाल्छु भन्छन्।
भनेको थियो नि अस्ति नै। अब त हाल्दैन भयो भोट नि कोहीलाई नि।
अब चुनाव कतिको लागेको छ त यहाँलाई?
चुनाव लागेर के गर्ने अब, हामीले भनेको माग गरेको पुरा गर्दिनँ, अब त कोहीलाई नि भोट दिन्न, त्यतिकै यतिकै बसेर हाल्दैन।
भोटै नै हाल्ने? ओहो, सल्लाह गर्नुभएको रहेछ त तपाईँहरूले त, पुरै सल्लाह गरेर हिँड्नु भएको छ।
हाल्दैन अब त।
ओ उहाँ भारी बोकेर, ओहो पछाडि बच्चा अगाडि झोला, कहाँबाट आउनुभयो?
म उता कुरिन्टारबाट।
कुरिन्टारबाट? कहाँ जानुपर्ने?
हजुर, म सराङघाट।
ए कति टाढा हो यहाँबाट?
यहाँबाट लाग्छ 1 घन्टा गाडीमा।
1 घन्टा हिँडेर? ए गाडी, ए यहाँ पारी फेरि झोलुङ्गे पुल तर्ने अनि अर्को गाडी चढ्ने होइन?
हजुर हजुर
यो पुल भए भयो एउटै गाडीमा सर्र हुन्थ्यो होइन?
हजुर हजुर।
यो पुल देख्दा चाहिँ के लागिरहेको छ? घुमाउनेको पुल
खै के भन्नु र,
कतिको घुमाइरहेछ घुमाउनेको पुलले दिमाग?
साह्रै घुमाइराखेको छ।
घुमाएको घुमाइ है।
हजुर।
हुन्छ, हस्, शुभयात्रा।
Thank you.
दर्शकवृन्द, हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गर्ने। के नाम यहाँको?
मेरो भीमबहादुर राणा मगर।
भीमबहादुर राणा मगर।
हजुर,
कहाँ यहाँ यतैको बासिन्दा हो?
देवघाट 3
मतदाता तनहुँकै हो नि होइन?
तनहुँको। यहाँ एमाले, काङ्ग्रेस, माओवादी सबै, अहिले नेपाली कम्युनिस्ट पार्टी होइन, सबैको चाहिँ अब घर दैलो भेटघाट हुने क्रम जारी छ, आउँदैछ जाँदैछ होइन। माहौल चाहिँ नेताहरूलाई चाहिँ तातिरहेछ, तातिया छ।
नेताहरूलाई तात्या छ, जनताहरूलाई
जनताहरूलाई त्यति पहिला जस्तो चाहिँ अब स्थानीय चुनाव नभएको कारणले गर्दाखेरि त्यति ठुलो तामझाम तरिकाले चाहिँ त्यस्तो चाहिँ छैन, तर तातिया छ।
थाहा छैन। सामाजिक सञ्जाल त तात्या छ होइन?
त्यो
यहाँको मुद्दा चाहिँ के हो?
देवघाटको मुद्दा।
देवघाटको मुद्दा, तनहुँको मुद्दा, एक नम्बर क्षेत्रको मुद्दा के हो चुनावी मुद्दा?
अब चुनावी मुद्दा भनेको लगभग लगभग हाम्रो 1 नम्बर क्षेत्रको दक्षिण बेलमा छुट्टै आवश्यकता छ भने उत्तरी बेलमा छुट्टै आवश्यकता छ। एउटै मुद्दामा क्याटेगोरी मिसाउन मिल्दैन है। दक्षिणतिरको छुट्टै मुद्दा छ भने यता चाहिँ उत्तरतिर भाग चाहिँ छुट्टै मुद्दा छ। र एउटा चाहिँ साझा मुद्दा चाहिँ के छ भने, जस्तै तपाईँहरू आउनुभयो, घुमाउने पुलको चाहिँ एउटा मुद्दा बनेको छ।
छुट्टै भनेर भएन, के छ? घुमाउने पुल,
हजुर, घुमाउने पुलको अब 12-13 वर्ष भएर अहिलेसम्म चाहिँ सम्पन्न नभएको, अहिले चाहिँ जनताले त्यहाँ चाहिँ निगरानी गरेको छ, भोट हाल्ने कि नहाल्ने भन्ने चाहिँ छ। मेन त त्यहाँको मोटरवेले पुलहरू, झोलङ्गे पुलहरू त छ, मोटरवेले पुलहरू प्रशस्त रूपमा त्यहाँ चाहिँ आवश्यक पर्छ र त्यो मोटरवेल पुलहरू जोडिसकेपछि बल्ल अर्को चाहिँ विकासतिर लैजाने, हामी अरू विकासतिर अगाडि बढ्ने भन्ने कुरा चाहिँ अहिले तत्कालै भनेको तपाईँको 4 घन्टा 5 घन्टाको बाटो 11 घन्टा लाएर घुम्नुपर्छ। काठमाडौँबाट दमौली आइपुग्छ गाडी तपाईँको 4.5 घन्टा 4 घन्टामा अहिलेको बाटो होइन।
पुल नभएर, पुल नभएर होइन?
त्यसपछि देवघाट गाउँपालिकाको 3 मा पुग्दाखेरि 14 घन्टा लाग्छ। त्यो अवस्था छ। त्यो घुमेर हिँड्न पर्ने अवस्थालाई सहज तरिकाले चाहिँ सेतीमा 2-3 पुल, कम्तीमा पनि अहिले तत्कालै 3टा पुल आवश्यक पर्छ र के सुविधा दिन्छ। र कालीमा 3-4वटा पुल आवश्यक पर्छ, जस्तै कोटाघाट होइन, अनि अलि माथि गएपछि अब भोङ्क्रो फाँट होइन, खाल्टे हुँदै त्यो पुलहरू भयो भने नवलपुरसँग जोडिने सजिलो, यता लमजुङसँग जोडिने सजिलो र तनहुँको सदरमुकाम जोडिने अलि सजिलो। अहिले हाम्रो यो आवश्यकता भनेको यिनीहरू दक्षिण बेलमा तनहुँ जिल्लाको चाहिँ दक्षिण भेग अलिकति जनसमुदायहरूलाई चाहिँ यातायातकै समस्या छ। र तपाईँहरूले हाम्रो सामाजिक सञ्जालमा हामीले धेरै कुरा गरेका छौँ, हामीले विरोध पनि गरेका छौँ यो के अरे घुमाउने पुलको। हामीले स्थानीय तहदेखि प्रदेशसम्म, प्रदेशदेखि गएर हामीले सम्बन्धित निकायको चाहिँ संसदसम्म र प्रधानमन्त्री, राष्ट्रपति र अर्थ मन्त्रालयसम्म हामीले ध्यानाकर्षण पत्रहरू पुर्याए, तर सुनाइ भएन। त्यसैको कारणले गर्दाखेरि यहाँ चाहिँ केही समुदायहरू, केही बुथहरू अब बन्द हुने अवस्था छ, त्यहाँ भोटै हाल्दैन, जनता भोट हाल्न जाँदैन। 3टा निर्वाचन खाइसक्यो घुमाउनेको पुलले, सबैले आशा देखायो, सबै आउने त्यहाँ गर्ने, तर केही पनि नहुने भएपछि अहिलेको अवस्था चाहिँ यो छ।
त्यो सम्पन्न गर्ने गरेर सुरु भएको छ, तर त्यो अहिलेसम्म सम्पन्न भएन। त्यो हामीले सबै कहाँ ध्यानाकर्षण गऱ्यौँ, कसैले न त्यो तोड्न सक्यो न अगाडि बढाउन सक्यो। ठेकदारको मिलो माटो र चाहिँ त्यहाँको चाहिँ सम्बन्धित निकायको मिलो माटोले गर्दाखेरि जनताले दुःख पाइरहेको अवस्था छ। यो अवस्थालाई चाहिँ जबसम्म हल हुँदैन तबसम्म हामी मिसन 84लाई पनि हामी भोट नहाल्ने भन्ने चाहिँ एउटा तबको त्यहाँको समुदायहरू, त्यो जनताहरू बिस्तारै त्यो मानसिकतामा चाहिँ अगाडि बढिरहेछ।
त्यो मानसिकतामा थियो। अहिले त अब मिसन 84 भन्ने भएन, यो त 82 वाला भयो।
त्यो अब हुन नै सक्छ। अब 82बाटै मिसन 84सम्म हाम्रो।
त्यस्तो नै त्यो त भोट त किन नहाल्नु, दबाब दिनु पर्यो, थप दबाब सिर्जना गर्नु पर्यो, यो जसरी नै गर्नुपर्छ भन्नु पर्यो, पछि कुरा सुनाउन नि मिल्यो होइन। अलि खराबै खराब लाग्छन् सबै भने नि कम खराबलाई चाहिँ नि दिनु पर्यो, सबै राम्रा लाग्छन् भने अलि तुलनात्मक रूपले बढी राम्रालाई दिनु पर्यो। भोट त किन नदिनु, यो आफ्नो सार्वभौम अधिकार चाहिँ नि किन प्रयोग नगर्नु?
ल ठिक, हजुर तपाईँले भन्नुभयो जायज। कानुनी हिसाबले नेपालको संविधानले पनि अमूल्य भोट दिनुपर्छ भनेको छ, मन परे इच्छा लागेको दललाई भोट दियो भनेको छ, बहुदलीय प्रतिस्पर्धा बहुदलीय व्यवस्था हो, भोट देऊ भनेको छ। र निर्वाचन आयोगको पनि त्यहाँ नीति र नियम छ, कानुन छ, उसले पनि कोही पनि नछुटुन् सबैले भोट हाल्नु भनेको छ,
कोही नछुटुन् कोही नदोहोरिउन् भन्छ,
सबै भोट हाल्नु भनेको छ। त्यो कानुनी हिसाबले पद्धति र प्रक्रिया हिसाबले त्यो भनेको छ। तैपनि हामीले भोट त 3 चोटि हालिसक्यो त, घुमाउनेको पुल हालिसकेपछि सुरु गरिसकेपछि अहिलेसम्म सम्पन्न भएको छैन। कि त त्यहाँ हामीले के भन्यौँ भने यो ठेक्का तोडेर अर्को गरौँ भन्यो भने उनीहरूले नीति नियम कानुन छ यसको भन्नुहुन्छ, झन्झटिलो छ भन्नुहुन्छ।
अलि झन्झटिलो छ, झन्झटिलो
उसो भए अगाडि बढाऊ भन्यो भने अगाडि बढ्दैन। अनि त्यसो भनेको कारण त के हो भने राज्यले हामीलाई अन्याय गरेर राख्न पाउने, हामीले राज्यले बनाएको नीति हामीले उल्लङ्घन गर्न नपाउने भन्ने कहाँ छ? यो बाध्यता हो, हाम्रो बाध्यता हो। किन बाध्यता यस्तो हो भने योभन्दा अगाडिको व्यवस्थामा पञ्चायतकालमा राणा शासनकालमा पनि त्यहाँ शोषण हुन्थ्यो।
हो।
जहाँ शोषण गर्न आवश्यक शोषण गर्थ्यो त्यहाँ दमन हुन्थ्यो, जहाँ दमन हुन्थ्यो त्यहाँ विस्फोट हुन्थ्यो है। अब यहाँको जनता अब विस्फोट हुन मात्रै बाँकी छ। यो दमनको विरुद्ध, शोषणको विरुद्ध बोल्या हो। यहाँको जनताले अहिलेसम्म जनतालाई राज्यले दमनै गरेर राखेको छ। एउटा नेता पठाइदिने अनि त्यसले बोल्ने अनि आशा र भरोसा दिने अनि भोट जितेर जाने, फर्केर नआउने, हस्ताक्षर गरेको इतिहासहरू छ। डाक्टर स्वर्णिम वाग्लेले हस्ताक्षर गरेर जानुभएको हो पुलको विषयमा। उहाँले एक स्टेप अगाडि बढाउनु भएन। हामीले उहाँलाई नै भेटेका छौँ। अहिले भर्खरै अब उम्मेदवार बनेर आउनु भएको छ भगवती न्यौपाने। उहाँको मन्त्री जस्तै हजुरले भन्नुभएको थियो,
हो, भगवती न्यौपाने
मन्त्री हुनुहुन्थ्यो। उहाँको मन्त्री भएको बेला हामी पुगेका छौँ, उहाँलाई पनि ध्यान आकर्षण दिएका छौँ, डाक्टर स्वर्णिम वाग्लेलाई पनि दिएका छौँ। त्यसपछि त्यो आसपासमा रहेको शङ्कर भण्डारी, पूर्व चाहिँ सांसद शङ्कर भण्डारी, सुरेश आले मगर, त्यसपछि गएर हामीले प्रधानमन्त्री कार्यालय, त्यसपछि राष्ट्रपति कार्यालय, अर्थ मन्त्रालय, हामीले सबैमा पुर्याएका छौँ।
राष्ट्रपति त तपाईँहरूकै मान्छे,
हाम्रै त्यहीँको जिल्लाको मान्छे उहाँले के हो, हामीले भोट दिएर जितेको है।
यहीँबाट जितेर जानुभयो।
त्यो भएको कारणले अहिलेको जनताले, त्यो आसपासको जनताले त्यहाँ भोट दिने मनस्थितिमा छैन, म पनि छैन
तर फेरि होला नि मन, टाइम छ, टाइम छ होइन।
है। होइन, फेरिने भनेको यस्तो हो, अरू फेरेला म चाहिँ अलि फेरिँदैन, किनभने मेरो त्याग, तपस्या, योगदान, बलिदान हरेक कुरा छ, पहिलो कुरा। दोस्रो कुरा, म मगरको छोरा, भैँसीले लत्ता हान्दैन, मगरले झुट बोल्दैन, बैमानी पनि गर्दैन, यति भने हुन्छ। अरू फेरेला, म चाहिँ फेरिँदैन
हुन्छ, धन्यवाद यहाँलाई।
है। यो हजुरहरूले एउटा मेरो गुनासो उजागर गर्न आइदिनु भयो है, त्यो हजुरहरूलाई पनि धन्यवाद।
जान्छ यो। हस्, नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
धन्यवाद। मेरो नाम शिव राणा।
शिव राणा।
हजुर, शिव राणा।
राणा।
हजुर।
अनि राणाहरूको नि बस्ती छ क्या हो?
एकदमै छ नि, यहाँ धेरै छ, राणाहरूको, थापाहरूको, आलेहरूको लगायत अरू विभिन्न थरहरू छन्, मगरहरूको पनि।
तपाईँ राणा भनेको राणावाला राणा कि राणा मगरवाला?
मगरवाला राणा म, राणा मगर।
राणा मगर, राणा मगर भन्छ नि होइन, राणा मगर।
हजुर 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 हजुर
ए राणा मगरहरूको बस्ती त यहाँ हुने नै भयो स्वभावैले।
हजुर हजुर।
हाम्रो फेरि तराईतिरको राणा हुन्छ नि होइन, राणा चौधरी, त्यो
अँ त्यो राणा होइन, 104 वर्षवाला राणा होइन, थारू राणा पनि होइन।
अर्को राणा भयो त्यो फेरि।
म चाहिँ नै राणा मगर राणा।
राणा मगर, राणा मगर। अनि के छ, कतिको चुनावले कतिको तताएको छ माहौल?
चुनावले देशैभरि जस्तो यहाँ पनि माहौल तताएकै छ होइन। यो देवघाट गाउँपालिकामा अब विभिन्न पार्टीहरूको वडा कार्यालयहरू अथवा चाहिँ चुनाव प्रचार प्रसार गर्ने कार्यालयहरू स्थानीय तहमा खुल्दैछ यहाँ पनि होइन। दुई तिनवटा चाहिँ खुलिसकेका छ, एमालेको, काङ्ग्रेसको, ताराको होइन, प्रचण्डजीको ताराको खुलिरहेको छ। त्यस्तै छ, अब प्रचार प्रसार घर दैलो कार्यक्रम सुरु छ।
यहाँको चाहिँ नि ठ्याक्क चुनावी मुद्दा के हो, आवश्यकता के हो, यहाँको समस्या के हो?
अब ठ्याक्कै पारेर तनहुँभरिको सबैको त म भन्न सक्दिनँ, हेर्नुहोस् होइन।
यहाँको एक नम्बर होइन त यो
अब एक नम्बरमा अति आवश्यक भनेको त ऊ त्यहाँ माथि गाईघाटतिर एउटा पुलको कुरा उठिरहेको छ, बेलैदेखि उठिरहेको कुरा हो होइन।
घुम्ने घुमाउने ठाउँको नाम चाहिँ घुमाउने हो?
घुमाउने भन्नेतिरको एउटा पुल, त्यसले
ए म त पुलले घुमाउने हो कि भनेको, तर पुलले नै घुमाइरहेछ होइन तपाईँहरूलाई बेहिसाब।
त्यसले चाहिँ नि त्यो ठाउँको नाम घुमाउने, घुमाउनेमा बनाउनु पर्ने पुलले सबै उम्मेदवारहरूले जनता घुमाइरहेका छन्। उसले पनि त्यही पुलको कुरा ल्याएर घुमाउँछ, उसले पनि त्यही पुलको कुरा ल्याएर घुमाउँछ। त्यसले विशेष त अब यो देवघाट गाउँपालिकाको माथिल्लो यो पहाडी भेगको थुप्रै वडाहरूलाई जोड्छ, त्यसले धेरै सहज वातावरण बनाइदिन्छ, माहौलै एकदमै रमाइलो बनाइदिन्छ। त्यो पुल भइदिएको भए त्यो पुल सबै पार्टीको एजेन्डामा पर्न सक्छ यस बेलाको चुनावमा।
यो त विगतदेखि नै रे, दुई तिनवटा चुनावदेखि नै त्यो एजेन्डामै छ भन्ने सुन्नमा आयो।
सबैले आफूले खाने रोटी पकाउने तावा नै त्यही पुल हो के, घुमाउने पुल।
घुमाउने,
सबैले त्यही तावामा चाहिँ रोटी सेक्दै खाँदै गरेका छन्।
जनता घुम्ने, नेताले घुमाउने।
घुमाउने, रोटी सेक्ने, सबैको रोटी सेक्ने एजेन्डा त्यही हो।
अब चाहिँ जनताले घुमाउँछन् क्या हो त्यहाँनिर? दिमाग घुमिसक्यो होला।
अब त यो जेनजी आन्दोलन पश्चात जनताहरूको एउटा मानसिकता नै फेरिएको, चेन्ज भएको अवस्था पनि छ होइन। त्यस्तो अवस्थामा केही त चेन्ज पक्कै आउँछ।